बाट सुन्दैछु। तपाईको आत्मकथा जति सफल रूपले तपाईले लेख्नुहुन्छ त्यति मैले लेख्न सक्दिनँ, हैन र? तपाईको कथा, तपाईको व्यथा, तपाईको स्वरूपको स्थिति, तपाईको चिन्तन, तपाईको धाराहरू, तपाईका उपधाराहरू जति सफल रूपले तपाईले आफै बसेर लेख्न सक्नुहुन्छ त्यति बाहिर बसेकाले सक्दैन कि सक्छ र? ध्यान गर्दै गरेको देखिन्छ तर के गुल खेलिरहेको हुन्छ कि उसैले लेख्यो र प्रामाणिक रूपले लेख्यो भने सही लेख्दछ। त्यही भएर भगवान श्रीरामले आफ्नो स्वरूप आफै वर्णन गर्नुभएको हो कि रामगीता भनेको। अरू अरू भनेका राम भगवानको निरूपण अरू अरूले गरिदिएका हुन्। बुझ्नुभयो कि बुझ्नु भएन? अरू अरू ग्रन्थ भनेका भगवानको स्वरूपको निरूपण कसले गरिदिएका हुन्? अरूले गरिदिएका हुन्। कहीँ वेदले गरेको छ, कहीँ कसले गरेको छ, कहीँ कसले गरेको छ। यहाँ त परमात्माले स्वयं आफैले आफ्नो निरूपण गर्दै हुनुहुन्छ। कति सफल छ होला ग्रन्थ, बसेर चिन्तन गर्नुहोस् त। आत्मकथा लेख्छ नि कसैले, पुरा खोलेर लेख्छ कि मैले यो बेलामा धर्म गरिरहेको देखेको थिएँ तर मबाट पाप गरिरहेको थिएँ, अथवा मैले यो पाप गरिरहेको देखेको बेला पनि धर्म गरिरहेको थिएँ। त्यो आफूले लेख्यो भने लेख्न सक्दछ, अरूले लेख्यो भने सक्दैन, होइन र? महात्मा गान्धीको आत्मकथा पढ्दा थाहा हुन्छ आज महात्मा गान्धीबाट पनि कति पाप भएका रहेछन्, कति नराम्रा कर्महरू भएका रहेछन्। हामीले लेखेका त थाहा नै पाउँथेनौँ हामीले त। उनले आफै लेखे, यो रातमा भागेर गएका थियौँ हामी स्कुलको के अरे त्यो प्राङ्गणमा, साथीहरूलाई बोलाएको थिएँ, जीवजन्तुहरूलाई मतलब कुनै चराहरूलाई मारेर हामीले खाएका थियौँ भनेर उनले लेखे। लेखेपछि त थाहा पायो लोकले, नत्र पहिले थाहा पाएको थियो थिएन। त्यस्तै प्रकारले परब्रह्म परमात्माले स्वयं बसेर आफै अनि कसलाई उपदेश दिनुभएको नि? परको मान्छेलाई होइन कि? परको मान्छेलाई उपदेश दिएका पनि केही लुकाउन सक्छ भन्ने सम्भावना हुन्छ, होइन र? टाढाको मान्छे हो के हो के हो कसो हो कसो है, नजिकको मान्छे नि यति नजिक यति नजिक कि आफ्नो यो सम्बन्ध हेर्नुहुन्छ भने आफ्नै भाइ, होइन र? लक्ष्मण आफ्नै भाइ हुन् कि होइनन्? दाईको स्नेह भाइमा नराम्रो भए त रहन्छ भने दाईका अनन्य भक्त पनि थिए कि लक्ष्मण? कति रह्यो होला ल भन्नुहोस् त। भाइ नराम्रो छ भने पनि दाईको स्नेह त भाइमा रहन्छ नै, हो कि होइन? मान्नुहोस् दाजुभाइ लडाइँ भइरहेको छ, कसैले आएर भाइलाई पिट्न थाल्यो भने पनि के गर्छ? दुइटैले बचाउँछ बचाउँदैनन्? भाइलाई बचाउन लागि पर्छ कि पर्दैन? त्यस्तै प्रकारले अझ त्यहाँ पनि भाइ कस्तो, तपाईँको आज्ञालाई पालन गर्ने, मलाई दाईभन्दा अतिरिक्त कोही चाहिएन, आमा चाहिएनन्, नवविवाहिता पत्नी चाहिएनन्, सबलाई छोडेर रामजीले सम्झाउनु भएको छ, तपाईँले रामायण सुन्नुभएको छ। अरे आमालाई छोडेर कहाँ हिँडेका छौ? आमाको सेवा गर्नुपर्दछ बाबु, उपदेश दिनुभएको छ। मेरो आमा पनि तपाईँ हो, बा पनि तपाईँ हो, मेरो सबै सम्पदा नै तपाईँ हो, तपाईँभन्दा मैले कुनै आमालाई जान्दिनँ, कुनै बालाई जान्दिनँ भनेर घोषणा गरेका थिए लक्ष्मणले के अरे वनवास जाने बेलामा। अनि बल्ल रामचन्द्रलाई लान कर लागेको थियो, नत्र खुब कोसिस गर्नुभएको रामचन्द्रले लक्ष्मणलाई जङ्गलमा लान नपरोस् नजाओस् भनेर, होइन र? हो, त्यस्तो लक्ष्मणलाई अगाडि राखेर उपदेश दिनुभएको छ, त्यसलाई हामीले भन्दछौँ रामगीता। हेर्नुहोस्, श्रोता पनि राम्रो छ, वक्ताले आफ्नो स्वरूपको निरूपण गरेको छ। अब यसमा कपट हुने त भावनै छैन, सम्भावनै छैन। जस रामगीताको महात्म्य ब्रह्माजीले बताउन सक्नु हुँदैन। के भन्नुहुन्छ उहाँले? शङ्करले पुरै जान्नुहुन्छ, आधा जान्नुहुन्छ, हो शङ्करले पुरै जान्नुहुन्छ रामजीको चरित्र। अनि पार्वतीले स्वयं रामजीले, मैले अस्ति कहानी पनि सुनाएको थिएँ, अमर हुनको लागि, नमर्नको लागि, पूर्णानन्द प्राप्त गर्नको लागि स्वयं भगवान श्री महादेवले पार्वतीलाई उपदेश दिनुभएको रामगीता, अथवा भगवान स्वयं श्री रामले लक्ष्मणलाई उपदेश दिनुभएको रामगीता।
हो कि होइन? दुईटा प्रसङ्ग जुधिराख्दछन् कि झगडा गराउँदछ। रामले लक्ष्मणलाई भन्नुभएको हो कि शिवजीले पार्वतीलाई भन्नुभएको? यो झुकिनु नझुकिनु होला। शिवजीले पार्वतीलाई भन्दा रामले जो भन्नुभएको छ त्यही अक्षरशः पार्वतीलाई भन्नुभएको। रामले लक्ष्मणलाई जो भन्नुभएको थियो त्यसको चिन्तन गरेर ध्यान गरेर ध्यान मुद्रामा उपदेश दिनुभएको, मुखले दिनुभएको होइन कि। रामजीले जस्तो जस्तो उपदेश दिनुभएको थियो त्यही उपदेशलाई भन्नु। जस्तै गुरुजीले भन्नुभएको छ तिमी जौरे भने मैले गएर भन्छु नि उसलाई, मैले भनेको होइन कि त हो। मार्कण्डेय ऋषिले लेख्नुभएको छ म तिम्रो खुन पिउँछु भनेर, तर लेख्दै गरेको मार्कण्डेय ऋषि देखिनु भएको छ, तर भनेको कसले हो? भगवतीले हो, होइन र? यस्ता यस्ता प्रसङ्गहरू आउँछन्। अब त्यसलाई फेरि कुनै दिन चिन्तन गरौँला। भन्न खोजेको भन्दै गरेको देखिनु भएको छ रामजी भने शिवजी भनेको हो रामजीले। अब कसरी बुझ्नुहुन्छ बुझ्नुभयो
रामजीले भनेको कपी गरिदिनु हो।
हो। रामजीले भन्नुभएको भन्दै गरेको देखिनु भएको शिवजी। त्यही भएर दुईटा वक्ता भयो कि यहाँ। सामान्य व्यक्तिले भन्दछ शिवजीले भन्नुभएको हो, सामान्य व्यक्तिले भन्दछ मैले प्रवचन गरिराखेको छु, नवराजले गरिराखेको छ। विशेष व्यक्तिले के भन्दछ, नवराज भित्र पसेर त्यो परब्रह्म परमात्माले उपदेश दिइरहेको छ। यही होइन प्रसङ्ग आउँछ। जब युधिष्ठिर दुखी भए, एक दिन घुम्न गएका थिए बिहान बिहान, मर्निङ वाक भन्छ आजभोलि, प्रातः भ्रमण गर्न हिँडेका थिए कि बिहान हिँड्दाखेरि चारैतर्फ सेता कपडा लगाएका विधवाहरू देखे आफ्नो राज्यमा। देखेपछि घुमेनन् उनी, घुम्न सकेनन्, मन कटकटी खायो, दुकुर्दै आएर भवनमा टाउको समातेर बसे। ओहो, म राजा बन्नको लागि सबलाई मारेर विधवा पो बनाएको रहेछु, यी सबका पत्नीहरू हामीले युद्धमा मारेका रहेछौँ भनेपछि मन कटकटी खान थाल्यो, रुन थाल्नुभयो। भगवान् श्रीकृष्णले सम्झाउन थाल्नुभयो, मानेनन् उनले, पताएनन् उनले। यो सानो बच्चोले मलाई सम्झाउँदैछ। उहाँले त वात्सल्य राख्नुहुन्थ्यो कि श्रीकृष्णमा, गुरुत्व बुद्धि थिँदै थिएन। अनि त्यही भएपछि श्रीकृष्णले के भन्नुभयो भने मैले दिएको उपदेशले यिनलाई छुँदैन अब, तर दिने त मैले नै उपदेश दिने हो, कसरी दिने होला अब भन्दाखेरि उहाँले भन्नुभयो म भीष्मभित्र घुसेर उपदेश दिन्छु। भागवत सुन्नुभएको होला हजुरले, हो। अनि भन्नुभएको छ युधिष्ठिर ल हिँड भीष्मबाट भनेर लानुभयो भीष्मबाट। अनि भीष्मभित्र के गर्नुभयो, आफू प्रविष्ट हुनुभयो। प्रविष्ट भएर उपदेश दिनुभयो, राजधर्म पनि बताउनु भयो, राज्य धर्म पनि बताउनु भयो, स्त्री धर्म पनि बताउनु भयो, कोही संक्षेपसित बताउनु भयो, कोही विस्तारसित बताउनु भयो। यो प्रसङ्ग भागवतमा सुन्नुभएको हो कि होइन? भनेको को हो त्यहाँ, कसले भनेको हो?
भगवान कृष्णले।
भगवान् श्रीकृष्णले भन्नुभएको। तर कुन आवरणमा बसेर भन्नुभएको? भीष्मको आवरणमा बसेर भन्नुभएको। त्यस्तै प्रकारले पार्वतीजीलाई उपदेश दिएको कसले हो? रामजीले हो। तर कुन आवरणमा बसेर? शिवजीको आवरणमा। त्यही भएर यहाँ वक्ता दुईटा छन् हो। जान्नेले भन्दछ कृष्णले उपदेश दिनुभएको, नजान्नेले भन्दछ भीष्मले उपदेश दिनुभएको हो। दुईटा उपदेशक भयो कि भएन? त्यस्तै प्रकारले भगवान शङ्करले स्वयं पार्वतीलाई अथवा भगवान श्रीरामले स्वयं पार्वतीलाई अथवा भगवान श्रीरामले स्वयं लक्ष्मणलाई, जसरी बुझ्नुहुन्छ तपाईँ, तिनवटा भयो प्रसङ्ग। हिजो अस्ति त दुईटा थिए, आज झन् एउटा बढ्यो क्या। शिवजीले पार्वतीलाई, रामजीले लक्ष्मणलाई, यति मात्रै होगाएको थिएँ, आज त एउटा के बढ्यो, रामजीले पार्वतीलाई एउटा बढ्यो कि आज। पार्वतीलाई उपदेश दिएको कसले रहेछ वास्तवमा भन्ने हो भने रामजीले हो। तिनवटा भए वक्ता यहाँ। त्यो प्रसङ्ग आउला अगाडि हो। भन्न खोजेको यति मिठो, मतलब स्वयं शिवजीको आवरणमा बसेर रामजीले साक्षात उपदेश दिँदा पनि पार्वतीले आधा जानेकी छन् भने मलाई त कसैले उपदेश दिएको छैन, म भाग्यले ठगिएको छु, नारद तिमी नठगिए भन्नको लागि सम्पूर्ण शास्त्र र के अरे वेद र उपवेदहरू जानेको हुनाले मलाई अलिअलि रामगीताको बारेमा जानकारी छ, तिमी नठगिए भन्नको लागि म रामगीताको उपदेश दिन्छु भनेर ब्रह्माजीले नारदजीलाई भन्दै हुनुहुन्छ। फेरि चौथो आयो हो, मलाई कसैले उपदेश दिएन, त्यही भएर मलाई यो राम्रोसित बुझ्न त सकेको छैन मैले, तर पनि आफ्नो बुद्धि बलले, आफ्नो विज्ञान बलले, वेद र वेदाङ्गको बलले, वेद पुरै कण्ठ छ मलाई, वेदाङ्ग पुरै कण्ठ छ, त्यसको बलले अलिअलि मैले के जानेको छु, रामगीता जानेको छु, तर तिमी नठगिए भन्नको लागि मेरा अत्यन्त प्यारा पुत्र हो तिमी। शिवजीले अत्यन्त प्यारो पत्नीलाई, रामजीले अत्यन्त प्यारो भाइलाई हो, अनि यहाँ ब्रह्माजीले अत्यन्त प्यारो पुत्रलाई नारदलाई। हेर्नुहोस्, अत्यन्त प्यारो यो पत्नीलाई, भाइलाई अनि पुत्रलाई उपदेश दिँदै भन्नुहुन्छ, मैले पनि पुरै जान्दिनँ तर पनि सुन्नुपर्दछ रामगीताको महात्म्य भनेर उहाँले निरूपण गर्नुभएको थियो, होइन र? उहाँले के भन्नुभएको थियो? मैले संसारमा खुब खोजेँ नष्ट नहुने पाप, रामगीताबाट नष्ट नहुने पाप मैले सर्वदा भनेको सबै बेलामा खोजेँ। अनि अन्य के अरे मार्गमा मतलब खुब कुना काप्चा पनि खोजेँ कि रामगीताबाट नष्ट नहुने पाप कहाँ रहेछ भन्दाखेरि मैले भेट्टाइनँ। कति ठुलो पापनाशक रहेछ यो। हरिरहरति चित्तानि दुष्ट चित्तैरपि स्मृत अनिच्छन्नपि संस्पृश्य दहत्ते वही पावक। शास्त्र भन्दछ हरि भगवानको नाम लिनुभयो भने दुष्ट चित्त भएको व्यक्ति पनि के हुन्छ? परम पावन हुन्छ। यमराजले गाली गरेका छन् नि आफ्ना दूतहरूलाई, अरे नारायणको नाम लिएको थियो त्यसलाई उठाएर किन ल्यायो भनेर गाली खुब गरेका छन्। दूतहरूले सम्झाएका थिए, तपाईँको नारायणलाई याद गरेको होइन, आफ्नो छोरो नारायणलाई याद गरेको हो भन्दाखेरि न कुनै पनि बहानाले गरेको होस्, यदि नारायणको गरेको छ भने हाँस्दा खेल्दा जिस्काउनलाई मजाक गर्नलाई कंसले रामको नाम लिए कि लिएनन्? तर के गर्नलाई लिए? दुश्मनीसित लिएका थिए हो कृष्णको नाम। रावणले रामको नाम लिएका थिए कि थिएन? अहर्निश रामको नाम लिएका थिए, तर दुश्मनीसित लिएका थिए, उनको उद्धार भयो कि भएन? रामको नाम तपाईँले कसै पनि लिनुहुन्छ भने उद्धार हुन्छ नै। अझ स्वयं रामले प्रतिपादन गरेको ज्ञानले नहोस् त सम्भव छ र? कुनै कुनै पाप यस्ता छन् जसलाई दुनियाँमा सखाप पार्न सकिँदै सकिँदैन। त्यो पाप के हो? तीर्थस्थलमा बसेर गरेको पाप हो, होइन र? अस्ति चिन्तन गरेको थियौँ नि हामीले। अन्य क्षेत्रमा गरेको पाप तीर्थस्थलमा आएर बस्नुभयो भने, स्नान गर्नुभयो भने, भजन गर्नुभयो भने नष्ट हुन्छ, नष्टभ्रष्ट हुन्छ। तर तीर्थस्थलमा बसेर पाप गर्नुभयो भने त्यसलाई नाश गर्नेवाला दुनियाँमा कोही पनि छैन। वज्रलेपो भविष्यति भन्ने भाषा बोलेका थियौँ नि हामीले। वज्रलेप भनेको बुझ्नुभएको थियो? एउटा बालुवाको लेख हुन्छ, एउटा वज्रलेख हुन्छ। बालुवामा लेखेको चिज सामान्य हावाहुरी आयो भने नि मेटियो, तर सिलपट्टमा जो वज्रले लेख्छ नि, ढुङ्गोलाई तरासेर, मतलब ढुङ्गोमा जो वज्र राखेर ठुला ठुला छेनाहरू राखेर लेखिएको हुन्छ, त्यसलाई हातले मोलेर मेटिन्छ, हावाले मेटिन्छ, कसैले पनि मेट्न सक्दैन। त्यसलाई मेट्न सक्छ कसैले भने एउटा मात्रै शास्त्र छ जसको नाम के हो? रामगीता। ब्रह्माजीले भन्नुभएको, मैले खुब खोजेँ तर कोही भेट्टाएको थिइनँ, एउटा भेट्टाएँ, त्यसलाई पनि नष्ट गर्न सक्ने, तीर्थस्थलमा गरेको पाप पनि नष्ट गर्न सक्ने खुबी भएको एउटा शास्त्र मैले भेट्टाएँ, जसलाई के भन्दछन्? हो, सबैले प्यारोसित त्यसलाई नाम दिन्छन्, रामगीता भन्दछन्। हो, यसै गरेर चिन्तन गर्नुहुन्छ। रामेणोपनिषत् सिन्धुम उन्मथ्योत्पादितां मुदा लक्ष्मणायार्पितां गीता सुधां पीत्वा मरो भवत। ब्रह्माजी नारदजीलाई भन्दै हुनुहुन्छ, रामगीताको महात्म्य बताउँदै हुनुहुन्छ। अगाडिको पान्नामा होला है रामगीता महात्म्य। हो, लक्ष्मणले के अरे नै भगवान श्रीरामले उपनिषद रूपी समुद्रलाई मन्थन गरेर, वेदलाई मन्थन गरेर उपनिषद निक्लियो, उपनिषदलाई पनि मन्थन गर्दाखेरि रामगीता निक्लेको रहेछ। हो, वेदलाई मन्थन गर्दा के निक्लियो? उपनिषद। सम्पूर्ण लोकको मन्थन गर्दाखेरि वेद निक्लियो। सम्पूर्ण लोकको मन्थन गर्दाखेरि त्यसको सार तत्त्व के निक्लेको? वेद निक्लेको।
तैत्तिरीय उपनिषदमा चिन्तन गरेका थियौँ हामीले। हो, त्यो वेदलाई पनि मन्थन गर्दाखेरि के निक्लियो? उपनिषद निक्लियो। त्यही भएर यसलाई श्रुति शिर भन्छन् कि। शिर भनेको माथि बस्ने भाग भनेको, दही मथ्नु पनि माथितिर के बस्छ नि, यही हो नि है। त्यस्तै प्रकारले यो वेदलाई मथन गर्दाखेरि माथितिर बसेको भाग के हो? हो, त्यही भएर त्यसलाई के भन्छ? श्रुतिको टाउको हो अरे। अनि अर्को चिज यसरी बुझ्नु न, दही मथ्नु भयो भने थोरै मात्रामा के हुन्छ? निक्लिन्छ, घिउ निक्लिन्छ। मोही धेरै हुन्छ, अरू अरू चिज धेरै हुन्छन् हो, तर थोरै मात्रामा के निक्लिन्छ? अनि उपनिषद जम्मा कतिवटा छन्, कतिवटा मन्त्र छन्? 4000 मन्त्र छन्। कर्मकाण्ड भनेको मोही हो कि, किनकि त्यसमा 80,000 मन्त्र छन्, अथवा कर्मकाण्ड भने त्यसमा त 96,000 छन्। बुवा यस्तो हो कि शारीरिक कर्मकाण्ड बताउँछ 80,000ले, मानसिक कर्मकाण्ड बताउँछ 16,000ले। त्यो पनि मनको कर्म हो नि, मनद्वारा परमात्मा चिन्तन मानसिक कर्म हो कि 16,000। यसरी उपासना गर्ने, यसरी उ गर्ने भनेर मनलाई चलाउन सिकाउँछ कसले? 16,000ले। त्यही भएर यी कर्मकाण्डको लागि कति मन्त्र प्रयोग भएका रहेछन्? 96,000। अनि ज्ञानकाण्डको लागि जम्मा 4,000। यसबाट पनि थाहा हुन्छ कि उपनिषद भनेको के हो? घिउ हो। हो, संसारलाई मथ्दाखेरि वेद निक्लियो, वेदलाई मथ्दाखेरि कर्मकाण्डलाई छोडेर ज्ञान भाग निक्लियो। त्यही भएर यसलाई भन्दछन् श्रुतिशिर, मतलब वेदको टाउको हो। घिउलाई के भन्नुहुन्छ? यो मोहीको टाउको भन्नुहुन्छ क्या, टाउको भागमा बसेको हुन्छ नि त्यो मोही। त्यस्तै प्रकारले टाउको जस्तो गोलो भएर बसेको हुन्छ। त्यही भएर के गर्नुहुन्छ त्यसलाई? यो त मोहीको टाउको हो, दहीको टाउको भन्नुहुन्छ होला। त्यस्तै प्रकारले वेदको टाउको भनेको के रहेछ? उपनिषद हो। त्यो उपनिषदलाई स्वयं राम भगवानले, अरूले मथेका होइनन् कि, नजानेका व्यक्तिले मथ्ने भने के के हुन्छ, के के हुन्छ? घिउ नै ननिक्लिने सम्भावना हुन्छ। थाहा छ तपाईँहरूलाई? नजानेको व्यक्तिले मथ्यो भने कहिलेकाहीँ घिउ नै निक्लिँदैन हो, बुझ्नुभयो? त्यस्तै प्रकारले स्वयं श्रीराम जो मथ्नलाई जानेको छ, परब्रह्म परमात्माले आफ्नै हातले, आफ्नै कर चर के हातद्वारा मथिएको उपनिषदबाट निक्लिएको के हो? अमृत हो। यसलाई हामीले रामगीता भन्दछौँ। उपनिषदबाट राम भगवानले मथेर निक्लेको अमृतलाई के भन्दछन् ल भन्नुहोस्? हो, यही भन्छ रामेणोपनिषद सिन्धुम, उपनिषद रूपी सिन्धु हो। उपनिषद पनि सिन्धुको उपमा दियो कि समुद्र जस्तो छ, डर लाग्दो छ, धेरै ठुलो छ भन्न खोजेको। हामीले भन्थ्यौँ नि अलि अस्ति, वेद धेरै ठुलो छ हो, त्यसबाट उपनिषदमा आउनुहोस्, उपनिषद पनि छोड्नुहोस्, 10वटा उपनिषदमा आउनुहोस् भन्थ्यौँ नि हामी बारम्बार। अल्झिनुहुन्छ कि भनेर भगवान्ले तपाईँलाई कृपा गरेर के दिनुभएको? थोरै दिनुभएको, जम्मा 10वटा उपनिषद भन्थ्यौँ हिजो अस्ति, अलि अस्ति अस्ति। आज भन्दैछौँ उपनिषद पनि झुक्काउनेवाला छ, 4000 पनि भारी हुन्छ तपाईँलाई हो, त्यहाँ पनि के अरे डुबुल्की लगाउनुहुन्छ, त्यो समुद्र जस्तो भएको छ उपनिषद पनि। सिन्धु शब्दको प्रयोग बुझ्नुभयो? उपनिषद सिन्धु मतलब उपनिषद जस्तो भयावह ठुलो सागरमा तपाईँ यता र उता अल्झिनुहुन्छ कि भनेर भगवान् श्रीरामले उपनिषदको पनि मन्थन गरेर निकालेको उन्मथ्य उत्पादिता मुदा, मुदा एउटा विशेषण आयो। मुही मथ्दाखेरि घिउ आउँछ होइन। एउटा के हुन्छ भने तपाईँले जबरजस्ती तैँले मथ्नै पर्छ भनेर मथ्छ एउटाले, एउटाले प्रसन्न भएर मथ्छ। प्रसङ्ग तपाईँहरूलाई भागवतको धेरै प्रसङ्ग याद आउँछ। यशोदाले दधि मन्थन दधि मन्थने काले भन्ने प्रसङ्ग आउँछ कि हो, कृष्णको चिन्तन भएको छ,
श्री कृष्ण गोविन्द हरे मुरारी।
भगवान्कै नामसको स्मरण भइरहेको छ, हातद्वारा नै भगवान्को लागि नै भनेर चाहिँ प्रयत्न भइरहेको छ, वाणीद्वारा पनि भगवान्कै नाम निक्लिएको छ, भगवान्को लागि हो, भगवान्को लागि घिउ हो, भगवान्को लागि नवनीत हो भन्ने भावनाले अत्यन्त प्रसन्न चित्त भएर मथ्नु भएको छ हो। अनि एउटा कहिलेकाहीँ के हुन्छ भने हामीले जबरजस्ती तैँले मथ्नुपर्छ, नोकरलाई लगाउँछौँ, नमथिकन जान पाउँदैन, नमथिकन हुँदैन, मथ भनेर लगाउँछौँ। उनले रोइ रोइ के गर्दछ, मथ्दछ। हो, रोइ रोइ मथेको घिउ खानुभयो भने बुद्धिमा त्यति प्रभाव पर्दैन शास्त्रले भन्दछ। त्यही भएर घरमा अरू काम गर्नलाई अरू अरू राख्नुहोस्, भोजन बनाउनलाई आमालाई नै दिनुहोस् भन्छ कि। आमाले बनाएको भोजनमा के हुन्छ भने बाबुको उनी हुन्छ, राम्रो होस् भन्ने भावना हुन्छ कि। आमाले बनाउनु भयो भने भाँडामा कति घिउ हालियो भनेर हेर्नुहुन्छ, नोकरले बनायो भने बत्ती बच्यो, मालिकले एली गर्छ कि गर्दैन, यता हेर्छ कि। घिउ हालिसकेपछि आमाले कहाँ हेर्नुहुन्छ? भाँडामा, उतो राखिएको भाँडामा हेर्नुहुन्छ। नोकरले कहाँ हेर्छ? बचेको डब्बा हेर्छ। हो, भावनै अलग हुन्छ कि। हो, एउटा त्यही भएको हुनाले यशोदाका के काम गर्ने मान्छे थिएनन् र? नगरका ठुला व्यक्ति हुन् कि नन्द बाबा भनेको दसौँ हजार मान्छे थिए उनका काम गर्ने, जसलाई जे भने त्यही काम गर्दैनथे र। यशोदालाई के जरुरत थियो र म दधी आफै मन्थन गर्ने हो? तर पनि उनले अरू काम अरूद्वारा हुनसक्छ, परमात्मालाई गरिने काम त म स्वयंबाट गर्नुपर्दछ भनेर आफै मन्थन गर्नुभएको थियो भन्ने प्रसङ्ग तपाईँले भागवतमा सुन्नुभएको छ। त्यस्तै प्रकारले यहाँ रामजीले स्वयं मन्थन गर्नुभयो हो। मुदा भनेको प्रसन्न चित्तले मन्थन गर्नुभएको, कोही दबावमा मन्थन गर्नुभएको होइन, तैँले मन्थन गर्न नै पर्छ भनेर मन्थन गर्नुभएको होइन। यो घिउ खानुभयो भने तपाईँको बुद्धिलाई राम्रो नै बनाउँदछ, नराम्रो बनाउँदैन। हो, एउटा फिल्मी गाना गाउँदै पकाइएको भोजन हुन्छ, एउटा विष्णु सहस्त्र नाम पाठ गर्दै पकाइएको भोजन हुन्छ कि दुईवटा भोजन हुन्छ। टिभी हेर्दै होइन, नजिकै टिभी राखेका हुन्छन्, ठुलो आवाज बनाउँछन्, अझ भान्सा सुनिँदैन भनेर गाउँतिर जानुभएको होला। अर्को कोठामा टिभी हुन्छ, आवाज पुरा फुल गरेर अनि भान्सा जान्छन् पकाउनलाई। हो, किन भन्दाखेरि भोजन राम्रो भयो भने छोरो असल हुन्छ कि डरले हो कि भन्नु। आज मैले भगवान्को नाम चिन्तन गर्दै भोजन बनाएँ भने भोजन खाएर छोरो राम्रो भइदियो भने, असल भइदियो भने, देवताको के अरे भगवान्को चिन्तक भइदियो भने, महात्मा भइदियो भने,
भगवान् भक्त
हो भगवान् भइदियो भने भोलि म त डुबे डुबे त्यसलाई कहाँ उत्तर्न दिन्छु र मैले, त्यसलाई पनि के गर्नुपर्छ, डुबाउन नै पर्दछ भनेर के गर्छन्, ठुला ठुला आवाज लगाएर गाना गाएर नाच्दै भोजन बनाएका हुन्छ। हो, देख्नुभएको होला हजुरहरूले, विवाहमा शादीमा ठुलो जङ्गलै थर्किने गरी आवाज लगाउँछन्, अनि बल्ल भोजन बनाउँछन्, नत्र मान्छेले मना गर्छ, सङ्गीत नै छैन मैले भोजन बनाउन्न भनेर। हो, भन्न खोजेको भगवान् रामले के गर्नुभएको, प्रसन्न चित्तले हाँस्दै मुस्कुराउँदै कुनै पनि नराम्रो दुर्भावना ल्याएर मथ्नु भएको होइन, मैले आफ्नो प्यारो भाइलाई दिनु छ भन्ने विचारले मथ्नु भएको। त्यही भएर मुदा, मुदा भनेको भन्नुभयो प्रसन्न चित्तले यसको कल्याण गरोस् भन्ने भावनाले। लक्ष्मणायार्पिताम गीता सुधाम पित्वा मरो भवेत। लक्ष्मण ब्रह्माजी भन्नुहुन्छ, लक्ष्मणलाई रामजीले वेद उपनिषद मथेर जो अमृत निकाल्नु भएको थियो त्यसलाई गीता सुधा भन्दछन्, गीतारूपी अमृत भन्दछन्। हे नारद, त्यसको पान गर, पान गर्यौ भने तिमी अमर बन्दछौ। भगवान हिजो अस्ति कहानी सुनाएको थिएँ नि, शिवजीले पार्वतीलाई भन्नुभएको थियो, म त अमर छु, तिमी अमर छैनौ, त्यही भएर तिम्रो मुण्ड फेरि राख्दछ, मेरो फेरिँदैन। याद आयो प्रसङ्ग? तिमीले तिम्रा धेरै अनन्त मुण्डहरू भए, त्यसलाई धारण गरेर तिमीलाई माया गरेर बसेको भन्दाखेरि अमर हुन म के गर्नुपर्दछ? त्यही भएर अमरनाथ लानुभएको के शिवजीले, भारतमा आउँछ नि अमरनाथ जान्छन् हो, उहाँ लगेर के उपदेश दिनुभएको? भगवान् रामले त अरू, शिवले त अरू जान्दै जान्नुहुन्न कि रामको उपदेश भन्दा अरू, उहाँले त रात दिन रामको नै भजन गरेर बस्नुहुन्छ, वैष्णवानाम यथासम्भव हो। रात दिन कसको चिन्तन गरेर बस्नुहुन्छ? रामको नै, रामलाई नै आफ्नो इष्टदेव मान्नुहुन्छ। भगवान् श्रीरामले समुद्र पार गर्दाखेरि शिवजीको मन्दिर बनाउनु भयो भनेर चाहिँ शिवजीको मन्दिर बनाउनु भयो कि, जसको नाम दिनुभयो रामेश्वर। अनि विद्वानहरूले आएर भने, भगवान् तपाईँले यति राम्रो मन्दिर बनाउनु भयो, कति देदीप्यमान मूर्ति पनि स्थापना गर्नुभयो, नाम तपाईँले रामेश्वर दिनुभयो, यसको अर्थ गरिदिनुहोस् न भनेर सोधे कि। सोद्धाखेरि राम भगवान्ले भन्नुभयो, रामको जो ईश्वर हो त्यो रामेश्वर, भन्दाखेरि महादेवसित खटी खाट्नु भएन। अब त उहाँ तुरुन्त प्रकट हुनुभयो। न न रामको ईश्वरलाई रामेश्वर भन्ने होइन, राम जसको ईश्वर छ त्यसलाई रामेश्वर भन्ने हो। तत्पुरुष थियो, के अरे अर्कै बहुब्री बनाइदिनु भयो हो। भाषा विज्ञले जान्दछन् समाजको। राम जसको ईश्वर छ, राम नै जो ईश्वर छ जसको, त्यसलाई रामेश्वर भन्छन् कि कसलाई भन्दैनन्? रामको ईश्वरलाई रामेश्वर भन्दैनन्। भगवान् महादेवलाई खटी खाट्नु भयो, खटी सक्नु भएन। मेरो इष्टदेवले मेरो यति धेरै प्रशंसा गर्नुभएको उल्टो गङ्गा बगाउँदै हुनुहुन्छ, हुँदैन भनेर प्रकट भएर भन्नुहुन्छ, न न गलत अर्थ गर्दै हुनुहुन्छ परमात्माले, यो अर्थ वास्तवमा यस्तो हो। हो भनेपछि रामको अनन्य भक्त को हुनुहुन्छ? भगवान शिव। उहाँले उपदेश पनि दिनुहुन्छ अनि कसको दिन सक्नुहुन्छ? रामकै दिन सक्नुहुन्छ, अरूको दिन सक्नु हुँदैन। प्रसङ्ग धेरै आएका छन्, हामी चिन्तन गर्दै जाउँला बिस्तारै बिस्तारै। हो के अरे यो रामचरित मानसमा एउटा प्रसङ्ग आउँछ कि पावन प्रसङ्ग छ। त्यसमा एक दिन रामजी रुँदै हाँसिते हाँसिते भन्दै जङ्गलमा घुम्नुहुन्छ। बुटो देख्नु भने बुटोलाई सोध्नुहुन्छ, सीतालाई देखेका थियो भने। कुनै जीवजन्तु देखिने भयो भने त्यहीँ आँगला हाल्नुहुन्छ र सोध्नुहुन्छ। आँसुबाट बलिन्द्र धारा चुहिएका छन्। पुरा जङ्गलमा हाँसिते हाँसितेको ध्वनि गुन्जिरहेको छ। जङ्गलमा गएर तपाईँले एउटा ध्वनि लगाउनु भयो भने हजारौँ ध्वनि हुन्छन् कि प्रतिध्वनिहरू हो। त्यस्तै प्रकारले जङ्गलभरि कस्तो आवाज आएको छ? हाँसिते हाँसिते भन्ने आवाज आइरहेको छ। चौपट्ट रुनु भएको छ। हो शिवजी त्यो देखेर मदमस्त हुनुभएको छ, हाँस्नुभएको छ। वाह प्रभु के लीला गर्नुभएको छ तपाईँले, एकदमै दुरुस्त सटिक अभिनय गर्नुभएको छ भनेर चाहिँ महादेव एकदमै हाँस्नुभएको, जय सच्चिदानन्द भनेर। शिव पार्वतीलाई लाग्यो एउटा रुँदैछ, बलिन्द्र धारा चुहाएको छ, हो हाम्रो भगवान त्यसलाई देखेर के गर्नुभएको छ? सच्चिदानन्द भन्दै स्तुति गर्नुभएको छ, यो त भएन भनेर के गर्नुभएको तपाईँले? एउटा साथी रुँदैछ, तपाईँ यहाँ हाँस्नुभएको छ भन्दाखेरि भगवान्ले भन्नुभयो, शिवजीले भन्नुभयो, यो भक्त र भगवान्को बिचको नाटक के अरे संवाद हो, मतलब चरित्र हो, तिमी बिचमा नपर, तिमीले बुझ्दिनौ यो, मैले किन बुझ्दिनँ, म पनि बुझ्नुपर्छ भनेर उहाँले परीक्षा लिनको लागि पार्वतीको रूप धारण गरेर जानुभयो कि कहाँ? राम सीता नै, राम सीताको रूप, सरी पार्वतीले सीताको रूप धारण गरेर रुँदै हिँडेका राम बठा अगाडि जानुभयो। रामजीले चारैतिर फर्केर हेर्नुभयो, कसैले देखेका छैन कि छैनन्। त्यसपछि हाँस्न थाल्नुभयो, सोध्नुहुन्छ पार्वतीजी कस्तो हुनुहुन्छ, सीता महादेवजी कस्तो हुनुहुन्छ, हो हे पार्वतीजी महादेवजी कस्तो हुनुहुन्छ, हाँस्दै के हो, अरे म त सीताको रूप लिएर आएको थिएँ, कसरी चिने हो। अनि भर्खरै रुँदै थिए, चारैतिर हेरेर के भन्छन् हाँस्दै, हो कहाँ एक्लै आउनु, बिजन जङ्गलमा एक्लै किन हिँड्नु भएको छ, गाली पनि गर्नुहुन्छ अझ, कुलीन स्त्रीहरू एक्लै हिँड्दैनन् जङ्गलमा। पार्वती तपाईँ शिवजीको पत्नी भएर धर्म ध्वज भन्नुभएको छ कि, धर्मको ध्वजा भएर कहाँ यो बिजन जङ्गलमा एक्लै हिँड्नुभएको छ स्त्री भएर? महादेवजीको हालखबर के छ, सकुशल त हुनुहुन्छ भन्दाखेरि पार्वतीलाई लाग्यो मबाट गल्ती भयो, सीता रूपधारी उनले पार्वती रूप आएर भनिन्। भनेपछि महादेव भट्टा गइन्। महादेवले भन्नुभयो मेरी इष्टदेवी हुन् सीता, सीताको तिमीले रूप धारण गर्यौ, अब म तिमीलाई आमाको रूपमा हेर्नेछु, पत्नीको रूपमा हेर्ने छैन। हेर्नुहोस् कत्रो महान चरित्र छ। एकचोटि तिमीले के गर्यौ, सीताको रूप धारण गरेकी छौ, हो मेरो सीता भनेको मेरी इष्टदेवी हुन्, माता हुन्, आमा हुनुहुन्छ, त्यही भएको हुनाले म तिमीलाई अब के गर्दिनँ, पत्नीको रूपमा धारण गर्दिनँ, अब मेरी तिमी आमा भयौ। हो त्यसपछि खुब चिन्तन गर्नुहुन्छ।
त्यस मौका पार्वती हुनुहुन्थ्यो कि सती?
सती सती हुनुहुन्थ्यो, सती हो, सरी सती हुनुहुन्थ्यो। त्यही भएर उनले फेरि पूजा गर्न थाल्नु, भगवान् यो शरीर मेरो कसरी शान्त होस्, छिटोमा छिटो शान्त होस्, म पार्वतीको महादेवको आमा भएर धेरै बस्न चाहन्न भनेर फेरि भगवान्सित प्रार्थना गरे। महादेवले के अरे रामजीले सुन्नुभयो, सुनेर के गर्नुभयो, कहानी सानी के के भयो, शरीर शान्त भयो, फेरि प्रकट हुनुभयो, प्रसङ्गहरू आउँछ भने त्यति धेरै उपासना गर्नुहुन्छ। कसको?
रामजीले हो, उहाँले लक्ष्मणायार्पिताम गीता सुधाम पीत्वा मरो भवेत्, यस्तो प्यारो अमृत रामजीले पैदा उत्पन्न गरिदिनु भएको छ। यो नपिएर अरू पिउँछौ, अरूतिर हिँड्छौ भने हे नारद तिमीले ठिक गर्दैनौ भनेर ब्रह्माजीले भन्नुहुन्छ। सर्वोपनिषदो गावो, अर्को गीतामा पनि आउँछ, सबै उपनिषद के हुन्? गाई जस्ता हुन् कि। दोग्धा गोपाल नन्दन, दुनियावाला को हुन्? उपनिषदबाट दुध दुनियावाला। पार्थ वत्स, पिउनेवालाको बाछोको हो, त्यसलाई पगार्नेवाला के, दुध दिनलाई लगाउनेवाला। के भगवानको ज्ञान त थिँदै थियो नि होइन? उनले पगार दिए कसले?
अर्जुनले ढुङ्गा लगाएर।
अर्जुनले हो। के के गरेर पगार दिए हो। सुधीर भोक्ता हो, विज्ञजनले त्यसलाई के गर्दछन्? पान गर्दछन्। दुग्धम गीतामृतम महत हो, यो गीतामृत के छ? अत्यन्त प्यारो छ भनेर चाहिँ अरूमा नि आउँछ। भारतामृत सर्वस्वम विष्णु वक्त्राद विनिश्रितम, यो रामायणको अमृत हो कि साक्षात विष्णु भगवानको मुखारविन्दबाट निक्लेको। गीता गङ्गोदकम पीत्वा पुनर्जन्म न विद्यते। यदि तपाईँले गीता रूपी गङ्गाजललाई पिउन सक्नुभयो भने फेरि आउनु त पर्दैन हो। त्यही भएर गीता अमृत दुधे नमः भन्छौँ नि भगवान्लाई हामीले। गीता रूपी अमृतलाई दोहन गर्नेवाला हे भगवान् तिमीलाई म नमस्कार गर्छु भनेर भगवान्को नामै एउटा राखेँ हामी कि गीता रूपी अमृत दुहुन सक्ने खुबी भएका परब्रह्म परमात्मा। एकतर्फ हेर्नुहोस् अमृत छ, एकतर्फ मृत पिण्ड छ। शास्त्रकार यसरी भन्छ। दुई तरफ छ, एक तरफ के छ? अमृत छ, जसले परब्रह्म परमात्माले पवाउनुहुन्छ, प्रसन्न चित्त भएर दिनुहुन्छ। एक तरफ पिण्ड छ जसलाई पुत्रले दुखी मनले दिन्छ। आजभोलि श्राद्ध गर्न कसैले चाहँदैन। तपाईँले देखिसक्नु भएको छ अब नयाँ पिँढीलाई अरू दसैँ मनाउँछ, वैदिक हो मनाउनुपर्छ भनेर कि उत्साहसित मनाउँछ दसैँ, विदेशबाट आउँछ दसैँ मनाउन भनेर लगानी खुब गर्छ, तिहार पनि मनाउँछ। तर के अरे श्राद्ध गर्नु पऱ्यो भने मान्दिनँ मैले, रूढिवादी हो। अरे त्यसो भने दसैँ पनि मनाउन त तिमीले होइन, दसैँ त मनाउनुपर्छ वैदिक हो। अरे दसैँ वैदिक हो भने श्राद्ध वैदिक होइन त नि। तिमीलाई राम्रो लाग्यो भने आजभोलि श्राद्ध गर्नु कसैले चाहँदैन कि। यहाँ आएका थिए एउटा परिवार, उनले भन्थे बुवा गएको 25 वर्ष भयो अहिलेसम्म श्राद्ध गरेको छैन, अब गर्नु पर्यो। कति वर्ष भयो बुवा गएको? अनि मैले भने दसैँ मनाउनु भएन, अनि धुमधामसित मनाइयो दसैँ तिहार नि धुमधामसित मनाइयो, अरू सबै तिहार मनाइयो तर श्राद्ध गरिएको थिएन। चल्न अगाडि हो। तर मृत शब्देन सम्बोध्य मृताय दियते अहनि, मरेको दिनमा मात्रै दिइन्छ, अरू दिनमा दिइन्न। मृताय दास्यते पुत्र तद्वरम किमुतामृतम। मृत शब्देन सम्बोध्य मरेको दिनमा मरेको व्यक्ति भनेर तपाईँलाई के अरे नराम्रो शब्द प्रयोग गरेर छोराले दिन्छ, त्यो राम्रो हो कि यो अमृत राम्रो हो? बसेर चिन्तन गर्नु हो। शास्त्रकार भन्दछ मृत शब्देन सम्बोध्य मृताय दियते अहनि, मृताय दास्यते पुत्र, मृत पुण्य मृत मृताय दास्यते पुत्र तद्वरम किमुतामृतम। चिन्तन गर्नुहोस् बसेर। एकतर्फ रामजीले मथेको प्रसन्न चित्त भएर दिएको अमृत छ, एकतर्फ छोराले दिएको पिण्ड छ, मृत छ, एउटातिर अमृत छ, दुईटामा कुन पान गर्ने बसेर चिन्तन गर्नुहोस्। अभाग्यम परमं पुंसां परपिण्डोपजीवनम तत्कथम मम सौभाग्यम पुत्रपिण्डोपजीवनम। व्यक्तिले सबैभन्दा कठिनता त्यो बेला महसुस गर्दछ अर्काको बसमा पर्नु पर्यो भने, होइन? अरूले दिएर खान पाइन्छ, नदिए खान पाइन्न भने जिउँदाखेरि मर्या जस्तो हो कि त्यो, कि होइन र? पुत्रले दिए खान पाइन्छ, नत्र खान पाइन्न, के त्यो राम्रो हो र? जीवनमा जिउँदाखेरि तपाईँ परपिण्डो अरूले दिएको भोजनमा आश्रित हुनुहुन्छ भने त्यो मरेको जस्तो हो कि भने मरेपछि पनि पुत्रले दिए भने पाइन्छ, नदिए पाइँदैन भनेपछि अर्कामा आश्रित हुनुभयो कि भएन? हो, त्यही भन्छ अभाग्यम परमं पुंसाम।
त्यो अभाग्यवान व्यक्ति हो जो अर्काले दिएको धनमा आफ्नो धन नभएर अर्काको सम्पदालाई अर्काको घरमा गएर मागेर अर्कालाई फकाएर हो अर्काले दिएपछि मात्रै खान पाउँदछ भने अभाग्यवान पुरुष हो त। तत्कथम मम सौभाग्यम पुत्रपिण्डोपजीवनम, पुत्रको पिण्डमा जिएको मेरो के पो सौभाग्य छ र? असनायाम पिपासम च शोकम मोहम जराम मृत्युम प्राप्नुवत् श्रुतिशास्त्रेभ्यो मा भव श्राद्धभक्षक। तपाईँ गीतामृत नसुनिकन जानुभयो भने पितरहरूलाई खुब भोक लाग्छ अरे, शास्त्रले भन्दछ, खुब प्यास लाग्छ अरे। असना, पिपासा, शोक, मोह, जरा, मृत्युम यिनले खुब सताउँछन्। भन्नुभयो प्राप्नुवत श्रुति शास्त्रेभ्य, श्रुतिहरूले बताउँछन्, वेदहरूले बताउँछन् तपाईँ यस्तो हुनुहुन्छ भनेर। भोको प्यासो, धुन्धुकारीको चरित्र सुन्नुभएको होला, कसरी भनेको छ दाइलाई हो, मैले खान पाएको छैन, बस्न पाएको छैन, टिक्न पाएको छैन, मेरो बेहाल भएको छ, मलाई कसै गरी उद्धार गर्नुहोस् भनेर चिल्लाइरहेको छ धुन्धुकारी प्रेत बनेपछि हो। त्यस्तै प्रकारले प्राप्नुवत श्रुतिशास्त्रेभ्य मा भव श्राद्धभक्षक, अरूले दिएको श्राद्ध खानेवाला नबन त्यो। मा भव श्राद्धभक्षक भने बुझ्नुभयो। गीतामृत नसुन्ने व्यक्ति श्राद्धभक्षक भयो के अरे, कहिले पिण्ड दिन्छ भने कुरेर भन्नु पर्यो हो। गीतामृत सुनेको व्यक्तिले आफ्नो पिण्ड आफै दिएर जान्छ कि चाहिएन कोही पिण्ड दिने, के गर्छ आफ्नो पिण्ड आफै दिन्छ, अरूको हातको किन खाने हामीले हो, आफै दिन्छ भनेर पिण्ड बनाउँछ र दिन्छ। अनि गीतामृत पान गरेर ज्ञानामृत रूपी भोजन गरेर तृप्त भएर जान्छ, उसलाई कसैले झुक्काउन सक्दैन। अब कसैको कुर्न परेन कि त्यसले दिन्छ कि दिन्न भनेर कि परेर आफ्नो पिण्ड आफैले बनाए आफैले खाएको हो। त्यस्तो हुन सक्नुहुन्छ भने ब्रह्माजीले नारदजीलाई उपदेश दिँदै भन्नुहुन्छ यो सामान्य होइन रामगीता हो। अब हामी चिन्तन गर्दै थियौँ रामगीता, ततो जगत मङ्गल मङ्गलात्मना। तत भनेको बुझ्नुभयो नि, श्राद्ध भक्षी हुन्न भन्ने भावना हृदयमा आएपछि, तत भनेको पिण्ड खान्न मैले भन्ने भावना आयो भने, आएपछि हो पिण्ड खाने त भन्दैन, नराम्रो हो कि वास्तवमा पिण्ड खाने व्यक्ति कि होइन र? तपाईँको पिण्ड कसैले खान्छ भने त्यसलाई राम्रो मान्नुहुन्छ कि नराम्रो मान्नुहुन्छ? अनि खाना भनेर किन रात दिन दुकुर्नुहुन्छ त नि? पारी जानुभएको तपाईँ पिण्ड खानलाई हो कि हो? यहाँबाट दुकुर्दै जानुहुन्छ नि तपाईँ, के को लागि हो? कान्छा मलाई पिण्ड दिएस् है मरेपछि, पिण्ड दिन्न बाबु घरतिर नजाने भए छोराले, त्यही भएर घर जानुपर्छ फकाउनलाई, मरेपछि पिण्ड दियोस् भन्नको लागि। नजाने दसैँ तिहारमा नजानिदिने भने, नगइदिने भने किन जानुहुन्छ आमा दुकुर्दै भनेको त अरू केही छैन बाबु, मरेपछि पिण्ड दिन्न कि भन्ने डर छ। अरे त्यति दबाबमा किन बस्नुभएको छ? दम छ भने आफ्नो पिण्ड आफै खाएर जानुहोस्, त्यति रहरै छ तपाईँलाई खाने भने। त्यही भएर तत भनेको अब पिण्ड खाने अर्को खोज्दिनँ भन्ने भावना हृदयमा आएपछि हो जगत मङ्गल गर्ने भगवान् श्रीरामको शरणमा जानुहोस्। फेरि अर्कामा जानुभयो भने झुक्काउँछ तपाईँलाई। जगत मङ्गल गर्न नसक्ने, म नै भगवान् हुँ भनेर आउने सम्प्रदाय धेरै खुलेका छन् कि त्यस्तामा नजानुहोस् भनेको यसले। जगतलाई कल्याण गर्न सक्ने व्यक्ति, वेद र उपनिषदका कुरा गर्न सक्ने व्यक्ति, वेदान्तको कुरा गर्न सक्ने व्यक्तिबाट शरणागत बन्नुहोस्। अर्काका शरणागत बन्नुभयो भने तपाईँलाई दास बनाइदिन्छ, किनकि ऊ दासोहम दासोहम भने रात दिन तपाईँलाई के बनाउँछ त्यसले? जसले दिन रात दासोहम भनेको छ उसले तपाईँलाई बनायो भने के बनाउनुहुन्छ भन्नुहोस् त? कि सोहम परमात्मा बनाउन सक्छ तपाईँलाई? जसले सोहम भन्न सकेको छ त्यसले त बनायो भने के बनाउँछ तपाईँलाई? सोहम नै बनाइदिन्छ कि। दासोहम भन्ने ठाउँ जानुभएको छ भने कति दास बन्ने हो? अरे अस्ति पनि दास हुनुहुन्थ्यो, यहाँभन्दा पहिला पनि के अरे गधा भनेर दास बन्नुभएको थियो होइन, भैँसी भनेर दास बन्नुभएको थियो, गाई भनेर दास बन्नुभएको थियो, आज पनि दास हुनुहुन्छ, भोलि पनि दास हुने कोसिस गर्नुभएको छ भने त गर्नुहोस्, अब के के गर्नुपर्छ होइन भने गीतामृत पान गरौँ हामीले हो।
त्यही भएर ततो जगन मङ्गल मङ्गलात्मना, बुझ्नुभयो? ततो जगन मङ्गल मङ्गलात्मना भनेको अब पिण्ड चाहिएन मलाई भन्ने हृदयमा भावना आयो भने जगतलाई पनि मङ्गल गर्न सक्ने हो। यस्तो के अरे सन्तको पासमा, यस्ता गुरुको पासमा, यस्तो शास्त्रको पासमा जानुहोस्। विधाय कस्ता भन्दाखेरि जसले आचरण गरेको छ, कति मिठो छ, जति व्याख्या गर्न सकिँदैन कि पहिलो श्लोक हो त। जसले जीवनमा ढालेको छ त्यस्तो व्यक्तिले उपदेश दियो भने तपाईलाई तार तार गर्दछ, छुन्छ, तपाईलाई हिलाइदिन्छ भित्रैबाट, तपाईको परिवर्तन गरिदिन्छ, तपाईको नयाँ जन्म बनाइदिन्छ, तपाईलाई ब्रह्म बनाइदिन्छ। तर आफूले आचरण गरेको छैन भन्न चाहिँ ठुलो शब्दले भन्दछ भने त्यसले तपाईलाई तार्दैन। बोटे नै भन्छ नि, अरूलाई खुबलाई तारेको छ, आफू यहीँ रह्यो। त्यस्तै विधाय रामायण कीर्तिमुत्तमम, उत्तम उत्तम कृतिलाई स्थापना गर्न सक्ने समर्थ श्री राम हुनुहुन्छ, उहाँको शरणमा जानुहोस्, उहाँले भनेको उपदेश ग्रहण गर्नुहोस्, अरूले भनेको नमान्नुहोस्। चचार पूर्वाचरितम रघुत्तमो राजर्षिवरी रविसेवितम यथा। रामजीले पनि मनमाना व्यवहार गर्नु हुँदैन। हेर्नुहोस्, रामजीले पनि मनमाना व्यवहार गर्नुहुन्न कि पूर्वजले के गरेका थिए त्यो खुब पढ्नुहुन्छ, चिन्तन गर्नुहुन्छ, अनि बल्ल के गर्नुहुन्छ, व्यवहार गर्नुहुन्छ। त्यस्तो मर्यादा पुरुषोत्तम श्रीरामलाई छोडेर अन्यत्र कोही व्यक्ति लागेको छ भने त्यसले त के गरेको छ, पिण्ड खाने तयारी गरेको छ। सौमित्रिणा पृष्ठ उदार बुद्धिना, हो, सौमित्रिणा भनेको लक्ष्मणले पृष्ठ सोधिए, कस्ता लक्ष्मण, उदार बुद्धिना, सबै बान्धव मेरा हुन् भन्ने भावना आएका हो। माता मेरी पार्वती हुन्, पिता मेरा शिवजी हुन्, शिवका भक्त जति छन् ती सबै मेरा दाजुभाइ हुन्। यस्तो भावना भएका लक्ष्मण, माता मे पार्वती देवी, पिता देवो महेश्वर, बान्धवा शिवभक्ताश्च स्वदेशो भुवनत्रयम। यस्तो भन्न सक्ने हामीले सक्दैनौँ यसो भन्न त, भनौँ न त्यही पनि कस्तो हुँदो रहेछ। माता मे पार्वती देवी, पिता देवो महेश्वर, बान्धवा शिवभक्ताश्च स्वदेशो भुवनत्रयम। यदि भन्न सक्नुभयो भने तपाई कहीँ जानु पर्दैन, यो नै तपाईलाई भुवन के हो, पर्याप्त भयो। अब यहाँबाट कहीँ जानु पर्दैन। जानु भएन भने एउटा चिज निश्चित छ, आउनु पर्दैन, होइन र? यहाँबाट तपाईँ जाँदै जानु भएन, आउनुपर्छ भोलि बिहान प्रवचन सुन्नलाई। किन आउनुपर्छ ल भन्नुहोस् त? गएको भएर आउने हो कि होइन? हो, त्यही भएर तपाईँ यहीँ स्वर्ग बनाइदिनु भयो कि तपाईँले यसलाई जहाँ जानुहुन्छ त्यो नै भूमि तीर्थस्थल हुन्छ। तीर्थी कुर्वन्त्य तीर्थानि, हो, अतीर्थलाई तीर्थ बनाइदिन्छन्। विदुरजीलाई दुर्योधनको व्यवहार राम्रो लागेन। युधिष्ठिरले पनि दुर्योधनको पक्ष लिँदाखेरि उनलाई अझै दुःख भयो। भएपछि म यो राज्यमा बस्दिनँ, जान्छु भनेर तीर्थयात्राको लागि निक्लिदिनु भयो, होइन? यतापट्टि भगवान श्रीकृष्णले शरीर शान्त गर्न तयारी त गर्नुभयो, गर्दाखेरि भन्नुहुन्छ मैले आफ्ना भक्तहरूलाई लिएको छु केही भने दिएको पनि छु। युधिष्ठिरबाट मैले सम्मान लिएँ भने राज्य दिएँ उनलाई, लक्ष्मणबाट अरू अरू अर्जुनबाट मैले केही लिएको छु भने मैले बचाएँ उसलाई, धेरै चिज दिएको छु। तर एउटा भक्त मेरो यस्तो रह्यो जसबाट मैले लिएको त छु, केही दिन पाएको छैन, हो, म ऋणी छु। हे मैत्रेय, तिमीलाई मैले एउटा जिम्मेदारी दिन्छु आज, मलाई उऋण बनाइदेऊ तिमीले, ती विदुरलाई तिमीले केही जरुर दिनु भनेर के अरे श्रीकृष्ण भगवान्ले भन्नुहुन्छ कि। अनि मैत्रेयलाई भन्नुहुन्छ यो ज्ञानको उपदेश विदुरलाई दिनु भनेर पठाउनु भयो। कसले? भगवान्ले। पठाएपछि मैत्रेय विदुरलाई खोज्दै हिँडे।
तिमी अहिले शरीर शान्त गर्ने होइन, मसित जाने होइन, मलाई उऋण बनाइदिनुपर्छ, बिन्ती गर्दछु, तिमी प्रार्थना गर्दछु, मलाई उऋण बनाउनको लागि विदुरलाई यो सन्देश दिनु भनेर चाहिँ मैत्रेयलाई जिम्मा लगाएर पठाउनु भयो। कसले? भगवान् श्रीकृष्णले। हो, गएर भन्नुहुन्छ, हे विदुर, कहाँ जानुभएको थियो तपाईँ? खोज्दा खोज्दा म तीर्थयात्रा गर्न गएको थिएँ। अरे भगवान्, मैत्रेय भन्नुहुन्छ, तपाईँ जहाँ उभिनुहुन्छ त्यही स्थल तीर्थ हुन्छ, तपाईँलाई तीर्थयात्रा जाने के जरुरत थियो? कसले भन्नुहुन्छ? मैत्रेयले। किनकि जसको हामीले चाहन्छौँ परब्रह्म परमात्मा मर्ने बेलामा याद आओस् भनेर, हो कि होइन? प्राणान्तकाले तुम सामने हो बंसी बजाते, यही भन्छौँ नि हामीले। प्राण जाने बेलामा मेरो परमात्माको याद आओस् भनेर हामीले चाहन्छौँ, त्यो परमात्माले जाने बेलामा हे विदुर तिमी त धन्य छौ, तिम्रो याद गर्नुभयो, तिमी जस्तो भाग्यमानी त कोही रहेनछ। भगवान्ले ऋणी भएँ भन्ने कुरा गर्नुभएको थियो, तिमीले केही दिएका रहेछौ भगवान्लाई, भगवान्ले त्यसको बदलामा केही दिन पाउनु भएको रहेनछ भन्दाखेरि विदुर बसेर रुन थाले, के पो दिएथेँ र मैले? विदुर रानीले त अझ केरा पनि नदिएर छिल्का दिएकी थिइन् कि बोक्रै त दिएकी हुन्। हो, मैले के पो बनाएको थिएन, बथुवाको साग बनाएर त खुवाएको परमात्मालाई, केही थिएन घरमा। तर परमात्मा कस्तो छ हेर्नुहोस्, भक्तिभावले बथुवाको साग दिँदा पनि केराको छिल्का दिँदा पनि आफूलाई ऋणी मान्दछ। हो, अनि उहाँले सम्झाउनु भयो, भगवान्ले यो मलाई अभिभार दिनुभएको थियो, तिमीलाई दिनु भनेर, लौ यो ज्ञानलाई लिय भन्दाखेरि विदुरले प्रश्न गर्छन्, सुखाय कर्माणि करोति लोक, सुखको लागि रात दिन सबै व्यक्ति लागि परेका छन्, यो सुखी किन भएका छैनन्? तपाईँलाई भगवान्ले उपदेश दिनु भएको हो भने मलाई यसको उपदेश दिनुहोस् भनेर विदुरले भन्दा फेरि विदुर र मैत्रेयको संवाद सुरु हुन्छ भागवत। हो, भन्न खोजेको त्यस्तो परब्रह्म परमात्मा हुनुहुन्छ एकतर्फ। हो, त्यही भएको हुनाले सौमित्रिणा पृष्ठ उदार बुद्धिना, उदार बुद्धि भएका सौमित्रले के गर्दछन्? सोद्धछन्, राम कथा प्राह पुरातनी शुभा। हो, रामजीले राम्रा राम्रा कथाहरू निकालेर सुनाउनु भयो, कथाबाट यो बुझ कान्छा भनेर बताउनु भयो। हामीले कथा सुनेका थियौँ नि, राज्ञः प्रमत्तस्य नृगस्य शापत, एउटा राजा धर्म आचरण गर्ने राजा थोरै पनि प्रमाद गर्नाले 1000 वर्षसम्म छेपारो बनेर कसैले नदेख्ने कुवामा खस्नु परेको छ। हे लक्ष्मण, तिमीले पनि चिन्तन गर, थोरै पनि प्रमाद गर्यौ भने, जो काम गर्नलाई आएका हो त्यो काम गरेनौ भने, प्रमाद भनेको बुझ्नुभयो कि बुझ्नु भएन? अस्ति पनि चिन्तन गरेको थियो। प्रमाद भनेको के हो ल भनौँ त सबैले। जो काम गर्न तपाईँ आउनु भएको हो त्यो काम तपाईँले गर्नु भएन भने त्यसलाई भन्दछन् प्रमाद। हे लक्ष्मण, तिमी मेरो सगुण साकारको पूजन सेवन र सेवा गर्न आएका होइनौ, वास्तवमा तिमी आफ्नो निर्गुण निराकारलाई जान्नलाई आएका हौ। त्यसमा तिमीले प्रमाद गर्यौ भने छेपारै भन्छौ तिमी पनि, अथवा नराम्रो योनिमा अथवा कुनै योनिमा फेरि जान्छौ, किनकि गयौ भने फेरि आमाको गर्भमा आउनु पर्दछ। त्यही भएको हुनाले यस्तो कोसिस गरौँ, यहाँबाट नजानु परोस्। त्यही भएर के गर्नु पर्यो? आमालाई पार्वतीमा जति पनि उमर पुगेका आमा छन् तिनलाई पार्वतीको दृष्टि गर्नुहोस्, जति पनि उमर पुगेका बुवा छन् तिनलाई शिवजीको दृष्टि गर्नुहोस्, जति पनि नवयुवक देखिएका छन् यी त मेरा बान्धव हुन् भन्ने बुद्धि गर्न सक्नुभयो भने अनि बल्ल तपाईँ रामगीताको अधिकारी हुनुभयो। उदार बुद्धिना हो, थोरै पनि प्रमाद गर्नलाई डर्ने व्यक्ति छ भने त्यस्तो व्यक्तिलाई के गर्दै हुनुहुन्छ? उपदेश दिँदै हुनुहुन्छ। के उपदेश दिँदै? कदाचिदेकान्त उपस्थितं विभुं प्रभुं रामं रमा लालित पाद पङ्कजं। कदाचित भन्दा कहिलेकाहीँ कुनै बेलामा प्रभु भगवान श्रीराम त्यत्रो व्यस्त हुँदा हुँदै पनि एकान्तमा बसेर रिडको हड्डी ठाडो बनाएर सिधा बनाएर तन्किएर हो मुसु मुसु हाँसेको देखे लक्ष्मणले भने आज प्रभु अत्यन्त प्रसन्न हुनुहुन्छ, ब्रह्मको चिन्तनमा हराइराख्नु भएको छ। आज मैले ब्रह्मको चिन्तन सोध्नु पर्दछ, किनकि आज जस्तो सुयोग्य अवसर मलाई कहिले पनि मिलेको थिएन। परमात्मा एक्लै बस्दाखेरि माया नजिकै हुन्थ्यो, खुट्टा दबाएर बसेको हुन्थ्यो माया। अब मायालाई नाश गर्ने कुरा मायाको सामने सोध्नु त भएन हो। त्यही भएको हुनाले आजसम्म सोधेको थिइनँ मैले मायालाई नाश कसरी गर्नुपर्छ भनेर हो। आज माया नभएको बेला सीताको परित्याग भएको छ, तत्त्वको अर्थ गरेको थिएँ मैले। सीताको परित्याग भएको छ, राम एकान्तमा बसेर मुस्कुराउनु भएको छ। यस्तो सुयोग्य समय देखेर लक्ष्मण सौमित्री रासादित शुद्ध भावन प्रणम्य भक्त्या विनयान्वितो ब्रवीत। प्रणम्य हिजो चिन्तन गरेको थियौँ हामीले, भक्त्या विनयान्वित अब्रवीत भने के के भएर? प्रणम्य भनेको साष्टाङ्ग प्रणाम गरेर, भक्त्या भनेको मनद्वारा नै प्रणाम गरेर के, विनयान्वित भनेको एकदमै विनयका वचनहरू पनि बोल्न थाले, अब्रवीत भने बोल्न थाले। के बोले अर्को श्लोकमा हेरौँला। मनसा काया वचसा हो, मनद्वारा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्या इत्यादि तपाईँले चिन्ला भन्नुहुन्छ नि। कायेन वाचा मनसा बुद्ध्या अरू पनि इन्द्रियले गरेका छन् भने सर्वम भगवानलाई चढाइदिन्छु भन्नुहुन्छ। त्यस्तै प्रकारले आज लक्ष्मणले भन्दैछन्, या जति पनि मबाट भएका छन् शरीरबाट अथवा मनद्वारा, शरीरद्वारा र वचनद्वारा, तिनटै प्रकारले परमात्माको वन्दन गर्दैछन्, कहीँ पनि कपट छैन। हिजो चिन्तन गरेको थियौँ हामीले, कुनै बेला यस्तो स्थिति आउँछ, हातले त गर्छ, मुखले र मनले गर्दैन, हुन्न? यस्तो गर्नुपर्छ नि हो। कुनै बेला यस्तो गर्नुपर्दछ, मुखले त बोलेको छ, हातले बोल्न पाएको छैन, लकवा भएर पल्टिएको छ हो, गुरुदेव नमन गर्दछु भन्छ। यस्तो स्थिति आउँछ कि कहिलेकाहीँ? के आउन्न, हातै चलेको छैन। कुनै बेला यस्तो बेला पनि आउँछ, मनले त गरेको छ, शिवजीको दृष्टान्त दिएको थिएँ मैले हो, मनले त गरेको छ, हातले पनि गर्न पाएको छैन, वाणीले पनि गर्न पाएको छैन हो। कफवात पित्तै कण्ठावरोधन विधौ स्मरणम कुतस्ते, यस्तो पनि समय आउँछ, याद गर्नु होला। एक दिन राम भन्छु भन्दा खक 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 आउने बेला आउँछ कि
कण्ठावरोध
कण्ठ अवरुद्ध हुन्छ, कफ वात पित्तले भरिन्छ तपाईँको कण्ठ। त्यो बेला राम भन्न चाहेर पनि भन्न सक्नुहुन्न। आज चाहनु भएको छ, सक्नुहुन्छ भन्न भने किन आज चुनावको चिन्तन गरेर बेकार गर्नुहुन्छ, संसारको चिन्तन गरेर किन बेकार गर्नुहुन्छ? किनकि त्यो बेलामा भन्न चाहेर पनि भन्न सक्नुहुन्न कि तपाईँले। यस्तो समय आउँदैछ, नआत्तिनुहोस् हो। चाहनुहुन्छ परमात्माको नाम भन्नलाई तपाईँको शरीरले साथ दिँदैन। साथ दिएको छ कि छैन? साथ दिएको बेलामा विषयको चिन्तन गर्ने, विषयको भजन गर्ने, अनि साथ नदिएको बेलामा परमात्माको भजन गर्न खोजेर कहाँबाट गर्ने? हो। राम भन्छ भन्दा खक्क हुन्छ, कफवात पित्तले भरिएको हुन्छ, निक्लिँदै निक्लिँदैन तपाईँको शरीरबाट राम नाम। आज निक्लिएको छ यदि भने, बोल्न सक्नुहुन्छ भने रामको नाम लिन किन कन्जुसाइ गर्नुहुन्छ? हो। त्यही भएर मनसा पनि नमन गर्नुहोस् परमात्मा, वचसा पनि नमन गर्नुहोस् परमात्माको हो, अनि शरीरले पनि नमन गर्नुहोस् परमात्माको। परमात्मा नमन कसरी गर्ने रहेछ? कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्या
प्रकृति
स्वभावात, प्रकृतिको स्वभाव होइन करोमि इत्यादि। यस्तो प्रकारले नमन गर्दै लक्ष्मण राम भट्टा पुगेर भन्दछन्, त्वं शुद्ध बोधो सिहि सर्वदेहिनाम। मलाई रामगीता सक्न देरी छैन, ती दुई चारवटा पङ्क्ति छन्, यसमा खुबै चिन्तन गरौँ भनेर हो। तपाईँलाई आत्तिनु त भएको छैन? आजभोलि यस्तो फेसन आएको छ कि व्रतबन्ध गराउन आउँछन् नि, तिनले भन्छन् 1 घन्टामा व्रतबन्ध गराइदिनु भयो भने 5000 दक्षिणा दिन्छु। यहाँ हाम्रा दुई चारजना हाम्रा पण्डितहरू छन्, तिनले भन्छन् कि न मैले गराउन सक्दिनँ भने ठगिएछन् कि तिनीहरू। जति छिटो व्रतबन्ध गराउन सक्नुहुन्छ त्यति उच्च रेट दिन्छन्। भारततिर तपाईँले जिस्काउनुहुन्छ होला, शर्त हुन्छ कि विवाह गर्दाखेरि पण्डितलाई पहिले भन्नुपर्छ फोटो खिच्नलाई बार बार हामीले हटाउँछौँ, तपाईँ हट्नुपर्छ। त्यसको लागि दक्षिणा पाइन्छ कि? यति दक्षिणा तपाईँलाई थप्छु मैले, हामीले फोटो खिच्दाखेरि तपाईँ हट्नुहोस् भनेको बेला नरिसाइकन हट्नुपर्छ। बिचमा पण्डित आयो भने त फोटो बिग्रियो नि, होइन? सबै टाई बाँध्ने छन् त्यहाँ, हो, सबै के अरे अर्कै प्रकारका व्यक्तिहरू छन्, सेन्ट हालेर दाढी जुवा सट्ट बनाएर राम्रा भनेर आएका छन्, त्यसमा भस्म लगाएको, दाढी जुवा पालेको हो, उस्तै परेर रातो कपडा लगाएको पण्डित आयो भने त बिग्रियो बिग्रियो नि फोटो, चौपट भयो फोटो हो। त्यही भएर उनले पहिले दिन शर्त गर्छन् कि बिचबिचमा उनीहरूले विधि छोड्दैनन् हामीले चाहिँ है, तर बिचबिचमा हामीले हट्नुहोस् भन्नुभयो भन्यौँ भने त्यो बेला जस्तै हुन्छ, पानी ग्रहण गर्दै गरेको फोटो खिच्नु पर्यो, सङ्कल्प गर्दै गरेको फोटो खिच्नु पर्यो, सिन्दुर हाल्दै गरेको फोटो खिच्नु पर्यो, होइन र? के के को फोटो खिच्छन् मैले त त्यति जान्दिनँ। अनि त्यो बेला पण्डित देखिदियो भने बर्बाद हुन्छ। त्यही भएको हुनाले हामीले हट्नुहोस् भन्दा हट्नुपर्छ भनेर दक्षिणा दिन्छन् धेरै।
युगको धर्म हो यो, युगको धर्म।
युगको धर्म यहाँ ठुलो चलेको छ, छिटो समयमा गराइदिनुहुन्छ भने दक्षिणा बढाउँछु।
नाम समेत राख्न चाहँदैनन् आजकल, किन जोडिन्छ भने नाम पनि राख्न चाहँदैन।
चल अगाडि त्यो त्यही भएको हुनाले त्वं शुद्ध बोधो सिंह, त्यही भएर मैले छिटो सक्ने कोसिसमा छैन। मरुन्जेलसम्म रामगीतै सकिएछ भने पनि केही बिग्रिँदैन, यस्तो विचार गरेर बस्नुहोस्। हो, मर्दाखेरि रामको नामै लिएर मरिरहेछ भने केही बिग्रिएछ भने म जिम्मेदार लिनेछु कि हो। त्यही भएको हुनाले रामगीता केही दिन चल्छ भने चल्न दिनुहोस्, हुन्न? चल। त्वं शुद्ध बोधो सिंह सर्वदेहिनाम, तिमी शुद्ध बोध स्वरूप हौ, तर पनि उद्धार गर्नको लागि त्यो मुतको भाँडो म नजानी भने पवित्र हुन्न भनेर चाहिँ सीमा विदार्य गरेर पस्दछौ। केही स्वार्थ छैन तिमीमा, किनकि तिमी करुणाका अवतार हौ। परमात्मा यस्तो हाम्रो गुमुतको भाँडोमा यो सीमा मतलब सिँदुरलाई फोरेर किन बसेको छ?
उद्धार गर।
हो, तपाईँलाई पवित्र बनाउनलाई, छोएपछि नुहाउन नपरोस् भन्नको लागि हो कि। परमात्मा निक्लिदियो भने त छोएपछि त नुहाइहाल्नुपर्छ, पर्दैन र? हो, तपाईँलाई छोएपछि नुहाउन नपरोस् भन्नको लागि हो परमात्मा के गरेको छ? त्यो गुमुतको भाँडो हो कि यो, अरू केही होइन। यसमा पनि के गरेको छ? सीमालाई विधार्य, मतलब यो सिउँदोलाई आमाहरूले पहिला पहिला यसरी कपाल कोर्नुहुन्थ्यो, त्यो बिचको भागलाई च्यातेर फोरेर परमात्मा के गर्नुभयो? घुस्नुभयो। घुसेर कहाँ गएर बस्नुभएको छ? हृदयमा गएर मुसु मुसु मुस्कुराइराख्नु भएको छ। लक्ष्मण भन्छन् मुस्कुराउनु मात्रै भएको छैन, आवाज पनि लगाउनु भएको छ अरे। यो चिन्तन गरेको थियौँ हामीले। ईशोसी भनेको तपाईँले शासन गर्न चाहनुभएको छ भित्र बसेर। ईशा भनेको शासकलाई भन्छ नि। ईश हुन चाहनुभएको छ, तर हामीले त्यो आवाजलाई दबाएका छौँ, मालिकलाई दबाएर नोकरबाट काम चलाएका छौँ। नोकर हुने मनहरू भनेका हो। हामीले हुन्छ नि मालिकमा जान हुन्न भाइ, तैँले यो फाइलमा सिग्नेचर गरिदियो भनेर टेबल तलबाट केही दिनुहुन्छ नि, एउटा टेबल माथिबाट दिने हुन्छ, एउटा टेबल तलबाट दिने हुन्छ कि। आमाहरूलाई धेरै थाहा छैन होला। एउटा टेबलबाट हो त्यो काम गर्दैछौँ हामीले, मनलाई प्रसन्न बनाएर। यो रसमलाई खाने भनेको त टेबल तलबाट दिने हो कि, घुस दिएको मनलाई त आनन्द भइदिए भनेर, त आनन्दित भइदिए भनेर रसमलाई खुवाएको, कहिले विवाह गरेको, कहिले नाति खेलाएको भनेको त सबै नराम्रो काम गरेको काम हामीले घुस दिए काम मनलाई त खुस भइदिए भनेर। वास्तवमा परमात्मा मालिक बन्न चाहेको छ, मनलाई मालिक बनाएर राखेका छौँ। को मालिक बन्न चाहेको छ भित्र बसेर? परमात्मा। को हो मैती? अहिले हामी ऐतरेय उपनिषद चिन्तन गरौँला, त्यहाँ भन्नुहुन्छ मेरो अस्तित्व रहँदैन, म मालिक बन्नुपर्दछ, नत्र भने सबै भ्रष्ट हुन्छ भनेर परमात्मा त्यस्तो त्यो गनाउने भाँडामा पनि नाक समातेर यसरी बस्नुपर्ने हो नि वास्तवमा त। तर पनि के गरेको छ? हाँसेर बसेको छ तपाईँलाई हँसाउनको लागि हो। अनि अधिशोषी भनेको चिल्लाएको छ, बाबु यसो नगर्न यो बेलामा, भोलि त मर्नु छँदैछ, भोलि त जानु छँदैछ, यो अन्यायपूर्वक किन कमाउँछस् भनेर चिल्लाएको छ भित्रबाट। सबैको हृदय चिल्लाएको हुन्छ, हामीले दबाएर राखेको मात्रै हो। तपाईँहरूले जिम्मेदारीको साथमा भन्नुहुन्छ, साँचो भन्नुहुन्छ भने नराम्रो काम गर्दाखेरि भित्रको अन्तरात्मा चिल्लाएको हुन्छ कि हुँदैन? ल भन्नुहोस्।
मैले गलत गर्दैछु भनेर चिल्लाएको छ कि छैन? तर त्यो बेला के गर्छौँ हामीले?
जबरजस्ती
जबरजस्ती रोकिदिन्छ। त्यो चिल्लाएको को हो? परमात्मा चिल्लाएको हो। मलाई मालिक बनाउन भनेको छ, भित्र बसेर हात जोडेको छ, गिडगिडाएको छ तपाईँ सामने आएर, मलाई मालिक बनाऊ, तिम्रो उद्धार हुनेछ, तिमी कहीँ फस्ने छैनौ, कहीँ डुब्ने छैनौ। तर हामीले परमात्मालाई मालिक नबनाएर कसलाई मालिक बनाएका छौँ? मनलाई मालिक बनाएका छौँ। मणिराम भन्छौँ कि अझ हो। त्यही भएर कहिले यता दुकुरेका छौँ, उसले जहाँ जहाँ भन्छ त्यही दुकुर्नु पऱ्यो नि त उसलाई मालिक बनाएपछि। कहिले छोरो चाहियो भनेको छ उता दुकुराएको छ, कहिले के चाहियो भनेको छ उता दुकुराएको छ। यो सबै दुकुराउने काम कसको हो? मन मालिक भइदिएर हो। त्यही हो। त्वम के अरे त्वम शुद्ध बोधोसि सर्वदेहिनाम आत्मासि, बुझ्नुभयो? सबै देहीमा भित्र पसेर आत्मा भएका छौ, मतलब तिमीले खडा गरेका छौ, हिँडेका छौ, यस्तो सार तत्त्व तिमी हौ। अनि अधिशोषी भनेको चित्कार गर्नेवाला, मालिक बन्नेवाला तिमी हौ वास्तवमा हो अधिशोषी। तर कस्तो भएर पनि निराकृति स्वयं। हेर्नुहोस्, हामीलाई सहज छ कि कुनै घरभित्र पस्नलाई, परमात्मालाई अत्यन्त गाह्रो छ कुनै घरभित्र पस्नलाई, किनकि ऊ नभएको ठाउँ नै छैन, उसलाई पस्न गाह्रो छ कि छैन? तपाईँलाई यो हात शरीरभित्र घुसार्नुहोस् भन्नु भने गाह्रो हुन्छ कि हुँदैन? यो हात तपाईँको शरीरभित्र घुसार्दा गाह्रो हुन्छ कि हुँदैन ल भन्नुहोस् त? हो, यसरी भित्र घुसार्नु पऱ्यो भने त्यस्तै हो परमात्मालाई यो तपाईँको शरीरभित्र घुस्ने भने आफू भएको ठाउँमा आफू घुस्नु छ कि कति गाह्रो छ। निराकृत रूपले ऊ सम्पूर्ण ठाउँमा छ, नभएको ठाउँ छैन, तर पनि कृपा गरेर कष्ट हुँदा हुँदै पनि च्युत बनेर झरेर, यति झरेको छ परमात्मा, यति झरेको छ, कहिलेकाहीँ त बाँसुरी बोक्दै हिँडेको देखिन्छ। परमात्माले अत्यन्त कृपा गरेर एकदमै निम्न स्तरमा आएको हो कि कहिले धनुष बोकेर हिँड्दै गरेको देखिन्छ। हो, यो परमात्मा झर्दै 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 आएको। परमात्माले घोषणा गर्नुभएको छ, तिमी एक कदम हिँड मेरो तर्फ, म 100 कदम हिँड्छु। तिमी अलिकति मात्रै मेहनत गर, म एकदमै लिन आउँछु तिमीलाई। ढोकासम्म त निक्लिनुहोस् परमात्मालाई जान्नलाई भनेर परमात्मा ढोकैमा भेटिन्छ कि हो?
बाटो त लानु पऱ्यो।
बुझ्नुभयो? यसो तपाईँ हिँड्न मात्रै थाल्नुभयो भने परमात्मा त टुकुर्दै टुकुर्दै आउँछ तपाईँलाई। जगन्नाथ भारतका ठुला पण्डित थिए। अकबरको सभामा गएर केही नराम्रो भयो, अब त्यो कहानी हामीलाई चाहिएन। नचाहिए ठुला साहित्यका ठुला पण्डित ठुला ठुला ग्रन्थ लेखेका छन्, भक्तिमा त लबालब भरिएका छन्। उनलाई काशीका विद्वानहरूले ढुङ्गा र मुढा गर्न थाले, नराम्रो काम गर्यो तिमीले भनेर। अब त्यो प्रसङ्ग हामीले नछेला। गरेपछि उनलाई दुःख लाग्यो, ओहो मैले यस्तो भावना मेरो थिएन, काशीका विद्वानहरूले बुझेनन् हो, क्या नि अब काशीमा बस्न पाइएन, अब यहाँ ढुङ्गा र मुढा भइरहेका छन् हो, कसैले चप्पलको माला लगाएर हिँडाउनुपर्छ भन्छ, कसैले कालो मुस्लो लगाएर गाउँभरि घुमाउनुपर्छ भन्छ हो। त्यस्तो व्यवहार केही भयो। भएपछि उनलाई अत्यन्त दुःख भयो, म शरीर शान्त गरिदिन्छु, म काशीमा बस्न नपाएपछि त बसेको साह्रै हुन्न भनेर उनी पञ्चगङ्गा घाटतिर लागे। लागेर लगभग लगभग 6-7 वटा सिँढी थियो, सिँढीभन्दा माथि नै बसे, थुचुक्क बसे। बसेर भन्दछन्, हे मा, म यति टाढाबाट तिम्रो काखा बस्नको लागि आएको छु, तिमी 2-4 कदम माथि आइदेऊ न भनेर उनले प्रार्थना गर्दछन्। अनि गङ्गामा बाढ आउँछ बगाएर हो। तपाईँ अलिकति मात्रै हिँड्नुभयो भने परमात्मा नै हिँड्छ कि तपाईँको लागि। गङ्गाजीमा त्यही बेलामा ठुलो बाढ आयो अनि बाढले उनलाई बगाएर लग्यो। त्यसरी बोलाउने खुबी त हुनु पर्यो हाम्रा, परमात्मालाई बोलाउने खुबी त हुनु पर्यो। परमात्मालाई बोलाउने खुबी हुनुभयो भने कहीँ पनि परमात्मा आउँछ। नपत्याए तपाईँले गोपिनीहरूलाई सोध्नुहोस्, यदि विश्वास लाग्दैन मैले भनेको कुरा भने हो। कसै कहाँ दाउरो चिरेको हुन्छ, कसै कहाँ गोबर फालेको हुन्छ, कसै कहाँ जुठो भाँडो माझेको हुन्छ परमात्माले। किन? उनीलाई बोलाउने खुबी छ उनी कहाँ, हामीलाई त बोलाउने खुबी पनि छैन। हे प्रभु भन्ने अधिकारी पनि छैनौँ कि हामी, यति पापी छन्। वाल्मीकिले राम भन्न लगाउनु भयो, नारदजीले भन्नै सकेनन् राम। याद छ तपाईँलाई प्रसङ्ग?
यति पाप गरेका थिए, यति पाप गरेका थिए, भगवान नारदजी आउनुभयो र उपदेश दिनुहुन्छ, राम भन भन्दाखेरि राम भन्न सकेनन्। नारदलाई लाग्यो तार्नु त पऱ्यो, कसरी तार्ने होला, राम त भन्नै सकेन त, यति पापी रहेछ, मुखबाट रामै निक्लेन कि। भनेपछि त्यसो भने तिमीले मार्ने मार्ने मात्रै काम गरेका छौ, दिनरात मरा भन। के भन्नु रामजीले? हो, उल्टा नाम जपत जग जाना, वाल्मीकि भए ब्रह्म समाना।
मरा मरा भन्दा भन्दै राम।
हो, मरा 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 मराको भजन गर्न थालेका, म रा म म रा म म भयो कि भएन? परमात्माले तर पनि कृपा गर्नुभयो, तारिदिनु। वाल्मीकि भए ब्रह्म समाना, उल्टा नाम जपत, यो सब जगले जानेको छ कहानी, मैले बताउनु पर्दैन भन्नुहुन्छ तुलसीदास। यो कहानी सबैको हृदयमा छ, मैले बताउनु पर्दैन। तर उल्टा नाम जपत जग जाना, वाल्मीकि भए ब्रह्म समाना। हो, यति पापी छौँ, हाम्रो हृदय राम भन्न पनि नसक्ने भएको छ। छोरो नाति भन्न त सक्छ, राम भन्न नसक्ने भएको छ। त्यही भएको हुनाले बोलाउनै सकेका छैनौँ हामीले, राम भन्नै सकेका छैनौँ, भित्र पापले खाएको छ कि। त्यही भएर मुखबाट राम ननिक्लेर के निक्लेको? छोरा नातिको नाम निक्लेको। त्यही भएर सन्त झुक्काएर तपाईँलाई तार्नको लागि तपाईँबाट भगवान्को नाम आउन्न भने छोराको नाम राम राख्नुहोस् न भनेर सन्तले फकाउँछन् तपाईँलाई। होइन, आजभोलि त नाम त अर्कै, सन्तले राम राख भनेको छ, त्यही भएर राम त राख्ने नै होइन भन्छन् कि आजभोलिका। नयाँ नयाँ नाम आएका छन् आजभोलि। छोरा नातिका नाम याद आउँछ तपाईँलाई? भन्नुभयो भने नरकमा गइन्छन्, त्यस्ता नाम छन्। हो, विदेशीका नाम हुनुपर्छ, थाहा नै हुँदैन के हो के हो आजभोलि नाम राखेको हो।
छोराको भन्दा अझ छोरीका नाम
छोरीका नाम, नाति नातिका नाम हजुरबा हजुरआमाले रोजेर राखिदिएको नाम हो। त्यो गए गुज्रेको विदेशी नाङ्गै हिँड्ने अश्लील हो हिरोको नाम हो। कति राम्रो नाम अरे, कसको नाम हो भनेर सोधेको मैले, अरे एउटा हिरोको नाम हो, विदेशको व्यक्तिको नाम हो, ठुलो हिरो हो, गाईको मासु खाने व्यक्तिको नाम हो।
नान्ने नाच्ने
हो, त्यस्तो नाम राख्नु दिनुभएको छ तपाईँहरूले। छोरा नातिको आफैले खोजेर राख्नुभएको छ, किन झुक्किएर तर्छु कि भनेर हो। अन्तिममा छोराको नाम लियो अनि तरियो भने त फेरि यो कमाएको कसले भोग्दैला, यत्रो मिहिनेत गरेर कमाएको छु, हो, कति मिहिनेत ठुलो गरेर घर बनाएको छु, हो, घरमा बस्न भोलि दिँदैनन्, कमसेकम घरको नजिकै बाख्रो बनाएर त जन्म लिनु पर्यो, घर त हेर्नु पर्यो नि, धोकोसित हेरिएको छैन। त्यो घरमा चित्त लगाएर तपाईँले ठुलो घर बनाएर जानुभएको छ भने निश्चित छ तपाईँ त्यो घरकै नजिकै उत्पन्न हुनुहुन्छ। कहिले किरो बनेर, कहिले बाख्रो बनेर, अनि ठुलो ठुलो हेर्नुहुन्छ मैले बनाएको घर। हो, कहिले कुकुर बनेर जस्नु हो।
सात
त्यसपछि गर्नुहुन्छ तपाईँ ठुलो ठुलो हेर्दै बस्नुहुन्छ, किनकि रामको नाम लिएँ भने त तर्छौँ भनेर बुद्धिमानी भएर तपाईँले छोराको नाम त्यस्तो राख्नुभएको हो कि हो। नाम त मैले त भन्नै जान्दिनँ, यस्ता यस्ता नाम राख्दछन्। त्यही भएर
हामीले त राम्रै राखेका थियौँ, हाम्रा नाति नातिलाई राखेनौँ।
सक्नुहुन्छ भने ब्रह्मलीन गुरुजीले भन्नुहुन्थ्यो सबैभन्दा प्यारो नाम हो शिवराम भन्नुहुन्थ्यो। हो, यहाँ अन्तिम प्रवचनतिर जानुभएको थियो, हजुरहरूले सुन्नुभएको होला कतिजनाले त। म अब आउँदिनँ घोषणा गर्नुभएको थियो, कोही रुनु पर्दैन, तिनवटा आश्रम मिलेर चले, कोही लडाइँ नगरे, यही मन्दिरको अगाडि बसेर अन्तिम समयमा म अब आउँदिनँ भनेर घोषणा, कोही नरुनु, रोयो भने राम्रो हुने छैन, तर म अब आउने छैन भनेर घोषणा गरेर जानुभएको छ। रेकर्ड पनि छ, हामीले सुन्ने गर्थ्यौँ पहिला ब्रह्मलीन गुरुजीले। हो, भन्न खोजेको उहाँले भन्नुहुन्थ्यो सबैभन्दा प्यारो नाम भनेको के हो? शिवराम हो। उहाँ रामको उपासक हुनुहुन्थ्यो। रामचरित मानस यति मिठो गुनगुनाउनुहुन्थ्यो। गलेश्वरमा पहिला अहिले जो सत्सङ्ग भवन छन् त्यसमा काठको एउटा मण्डप थियो, देख्नुभएको छ तपाईँहरूले? काठको थियो, अहिले भत्काएर अहिले त जहाँ अहिले प्रवचन हुन्छ त्यहाँ एउटा काठको मण्डप थियो, त्यसमा हारमोनी लिनुहुन्थ्यो।
भत्काए अहिले भत्काए।
यो रामचरित मानस यस्तो गुनगुनाउनुहुन्थ्यो, रामको परम भक्त हो। काठमाडौँमा एकचोटि यी किशोर गौतम भन्नेको घरमा बस्दाखेरि गुरुदेव हजुरको फोटो कहीँ पनि छापिएको छैन, फोटो छपाउन चाहन्छु मैले भनेर उनले भने। भन्दाखेरि गुरुदेवले भन्नुभयो यदि मेरो फोटो नछपाऊ, छपाउनै पर्छ भने दाहिनेतिर यतापट्टि रामको फोटो राखे भन्नुभएको थियो। त्यही भएर पहिलो फोटो संस्थाले बनाएको थियो एउटा क्यालेन्डर जस्तो ठुलो हो, त्यसमा चाहिँ रामको फोटो यतापट्टि राखिएको थियो हो। अनन्य रामको भक्त हुनुहुन्थ्यो हो। यस्तो परब्रह्म परमात्मालाई भजन नगरेर यदि विषय रामको नाम नलिएर भनौँ न, छोरा नातिको मात्रै नाम लिन्छौँ भने त्यो त कहाँ हो कहाँ हो के हो के हो। त्यही भएर त्वं शुद्ध बोधोसि सर्वदेहिनां। समयले त कतिखेर बित्छ थाहा नै पाउँदिनँ मैले। हजुरले फर्की फर्की घडी हेर्नुहुन्छ होला, मलाई त।